राजाले पनि झट्टदेखि 100 चोट साष्टाङ्ग ढोगिदिए।
श्री रामचन्द्रजीले चतुर्भुज भई
बाँ मिलाइलिए।
हर्षाश्रु झरी रामको सुरथको शिरमा त सेचन गयो।
हे राजन,
हे राजन, तिमी धन्य छौ भनी ता खातिर ठुलो भयो। भारी कर्म गरे ऊ वीर हनुमानलाई त बाँध्यौ पनि।
क्या बात
क्या बात भौत बहुत त नाम तिमीले अहिले कमायौ भनी। बन्धनबाट सबै छुटाउनु भयो श्रीरामजीले तयो।
मूर्छामा
भएका त वीरहरू सब जियाइदिनु भयो। कस्ता राम भने त देवहरूले सेवा गरिनिकन। देखि वीरहरू उठेर खुसी भई गर्दा भए दर्शन। छोरा चम्पकले पिता सुरथले श्रीरामचन्द्रजीको पाउ पूजन जो विधिसित गरे मार्गैली भक्तिको। घण्टा वादन शङ्ख ध्वनि गरी जो नैवेद्य राखी अनि पाउमा गरी दण्डवत सुरथले आज्ञा गरे यो पनि। मेरा जो भएको समर्पण गरे राज्यादि दौलत धरी। जन्मेको सुफलै भयो प्रभुजीको दर्शन हुनाले गरी। भइरहेछ होइन? मर्जी यति गरी अनन्त अतर छिटिएको कस्तुरीले छायाको। भोटो मस्त
मोटो मस्त
मोटो मस्त के हो त्यो? मोटो मस्त परिएको टलकने शोभा अति पाएको। यस्तो सुन्दर श्याम कर्ण हय जो राखेर पाउमा। मेरो जो भएको कसुर जति हो माफी म पाउँ यहाँ। यस्तो मर्जी सुनेर राम प्रभुजी अत्यन्त खुसी भई भन्नुभयो, तिमीदेखि विघ्न खुसी छु स्याबासीले उ गई। घोडाको तिमीले टहल गरिलियौ आफ्ना प्रभुजीमा। लड्नु क्षेत्रीय धर्म हो लडिलियौ यसमा खुसी छु यहाँ। यो हे राजन, तिमी भक्त हौ अति ठुला, आए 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 यसैले गरी। जान्छु देव बिदा भनी सुरथले आज्ञा दिए त्यस घरी। तिन दिनसम्म त्यहाँ बसे रघुपति, चार दिन भए थो जसै। विमानमाथि चढी सवारी त भयो फेरि अयोध्या तसै। घोडा छोडी बजाई शङ्ख फौजै जसका पछाडि गयो।
जेठा चम्पकलाई
जेठा चम्पकलाई राज्य दिसुरथ राजा सवारी भयो। गङ्गाका तिरमा घुमी फिरी गयो श्यामकर्ण घोडा जहाँ। वाल्मीकि ऋषिको थियो कुटीहरू सीताजी बस्थिन् तहाँ। आश्रममा ऋषिकी कुमारीहरू दुई पाइन् सीताले भनी।
हे
वात्स्यायनजी, अगाडि मैले विस्तार गरेथे पनि। कान्छा पुत्र सीताजीका लवजीले देखेर घोडा त्यहाँ भन्छन् ती ऋषि पुत्रसित पर गई खोज्दा समिधा जहाँ। हे साथीहरू हो, विचित्र रूपको देखिन्छ घोडा भनी। देख्छु फेरि निधारका बिचमा सुनपत्र अक्षर पनि। यो लवले भने यो त हेर्नु पर्छ गइकन त्यहाँ घोडा अनौठो छ तो। कसले छोडिदियो र यो वनमा आएर डुल्दो भयो। यति बात गरेर जल्दी लवजी दौडेर ताहीँ गए। घोडा पक्री अनि निधार बिचको सुनपत्र बाँची लिए। श्री नारायण सूर्यलाई कुन हो जो कि नजान्ने खडा। उनका वंशमा ध्वजा सरी हुने जो सूर्य वंशी बडा। अर्काका धनमा त लम्पट भई बाधा नगर्ने रति।
संसारैभरिका
संसारैभरिका गुरु धनुषधारीहरूमा
अति
धनुषधारीहरूमा अति। देवता दैत्य मणि मुकुट शिरले गर्ने प्रमाण अनि।
सेखी तोडिदिने
सेखी तोडिदिने त वीरहरूको जसको त मातृ पनि। जो कि कोसल देशका अधिपति राजाकी मैया सुन। कौशल्या महतारीबाट पैदा हुने त जेठा जुन। श्री रामचन्द्रजीले त ब्रह्माजीको जोरा ब्रह्म बीजको ए हो कि श्री रामचन्द्रजीले र त बीजको जो रावणै मारदा हत्या नाश गर्न निमित्त हयमेध एकै ठुलो थालदा।
ब्रह्म बीजको ब्रह्म
घोडा हात्तीमा रथी रथ भए जोधा पदाती कुनै। घोडाका पछि लागि जो कि लवणा सुरलाई मारे नै उनै। श्री शत्रुघ्नजी रामका अनुज जो श्री
यी
मुख्य छन् फौजमा। आए काल भने पनि जिती लिने विद्या छ यो नीतिमा निमीमा। यिनीमा जो यिनीमा।
जो यिनीमा सुरा क्षेत्रियका
सुरा क्षेत्रियका कुमारहरूमा पैदा भएका तय। राजाको हित क्षेत्र श्रेष्ठ कुलमा जन्मिरहेका भए।
क्षेत्र
घोडा पक्रनु नाही त धन भयो राज्य समर्पण गरून्। मार्नै पर्छ मर्छु जो लडिकनै भन्ने अगाडि सरुन्।
त्यो पत्रमा त्यस्तो लेखेको छ कि। यस्तो लेख विचारी हेरी लवजी भन्छन् रिसाई ता। सुन्यौ हे ऋषिपुत्र हेर हयका निधारका बीचमा। को हो क्षेत्रीय राम नाम भएको शत्रुघ्न भन्ने पनि। को हो सेखी गरी घमण्ड गर्ने मै हुँ त ठुलो भनी।
यही मात्र
रहेछ क्षेत्रीय ठुलो हामी त को हौँ कुनी।
आमा
यिनकी मात्र रहेछन् ठुली वीरलाई जन्माउनी।
होइनन् क्या
होइनन् क्या लव होइनन् क्या लव कुशलाई जन्म उनी त जो जानकी। देखाउँछु यहाँ म क्षेत्रीय पना अहिले लेख्नु किन देखुन कि। पहिला क्षेत्रीयका रहेछन् भने शत्रुघ्न घोडा लिउन्। नाइता कुशका दुई चरणमा पूजा गराइदिउन्। त्यस्ता कुरा भनेछन्।
उता नछेक्नु, त्यहाँ नचलाउनु। हाम्रा जो
धनुदेखि टुटिएका बाणादिले युद्धमा सारा वीरती छुट्ने छन् सबै सबै हेरी चढी रुखमा।
सेखी
तोडिदिनेछु त्यही बखतमा यो बात भन्दै त। त्यो घोडा लवले समाएर लिए शङ्का नलिई मनमा।
त्यसबेला
ऋषिका कुमारहरूले रामलाई ठुला गनी सम्झाए लवलाई किन तिमीले घोडा समात्यौ भनी। पक्रेनन् है इन्द्रले त नसकी जानी अयोध्यापति। छाडिदेऊ त अश्वमेध गर्ने घोडा बुझाउँ कति। सुनि उत्तर यो दिए लवजीले क्षेत्रीयको पुत्र हुँ। जान्दैनौ तिमीहरू क्षेत्रीहरूले गर्ने कुरो क्या कहूँ। ब्राह्मणको प्रिय भोजनै छ घरमा जाऊ र माताजीले दिएको सब भोजनै गर अरू गर्ने कुरा हामीले।
गर्छौँ
क्षेत्रीयको बहादुरी सबै हेरे तमासा यता। डर लागे घर फर्की जाऊ अहिले छोड्दिन घोडा म त।
रिसैले
परिपूर्ण भई लवजीले यति भनेको सुनि चुप लागि ऋषिपुत्रहरू पर गई बस्दा भए सो गुनी। आए रक्षकहरू फौज के यी होइन, चुप लागि त्यो भनिसक्यो।
चुप लागि
आए
आए रक्षकहरू
हो, आए रक्षकहरू फौजियता घोडा कहाँ गो कहाँ। तहाँ आइपुगे जहाँ लव थिए देखेर घोडा त्यहाँ।
फौजैले लवलाई
फौजैले लवलाई बालक बुझी, हे नानी घोडा यहाँ
कसले
बाँधिलियो भनेर तिनले
तिनले
सोधे उसै बिचमा। यसो प्रश्न सुनि सकेर लवले सामने अगाडि सरी, मैले पक्रिलिया भनिकन जवाब दिँदा भए तो घरी।
बालक छु त पनि,
बालक छु त पनि पराक्रमी म छु, दाजु त मेरा जौन।
सहायै
सहायै कुशवीर को छ त भने जित्ला मलाई कौन।
बालक छु त पनि मलाई लवजी कुशजी सहायक छन् भने कसले जित्न सक्छ। आए
श्री यमराजजी पनि भने मान्दिन केही डर। यस्ता ती लवका कुरा सुनि फौज कुदे अगाडि पर।
जो यो बालक
सेखी गर्छ बहुत, हे भाइ हो यसै घरी। घोडालाई फुकाइलिकन यहाँ जाउँ बलैले गरी। पहिले यति मतो गरी फौजले घोडा फुकाउँ भनी दौडे फौजहरू जसै लवजीले अत्यन्त क्रोधित बनी।
वर्षा बाणै
वर्षा बाणका गरी फौजै गराए गएका जति।
खाए शिला टिमुर,
खाए साल टिमुर र अङ्ग खुनी भई भागे पछाडि कति।
यो
देखि सब दूत गइकन भने शत्रुघ्नलाई
पक्र्यो
बालकले प्रभु बल जफत घोडा त हाम्रो यहाँ।
घोडा फुन गयौँ,
घोडा फुन भनी गयौँ सबजना, सो बालकैले क्षति नासै पारिदियो फौज सबै, आयौँ भएका जति।
शत्रुघ्नले
शत्रुघ्नले यति कुरा सुनि ओठ टोकी, साह्रै रिसाएर भने दुई हात ठोकी। सेना नजानी अति छन् भनी मूर्ख रामको, पक्रे त
सापैनले
सुती जो रहेको। आए कि बालक पनि शिव विष्णु अहिले, जो हुन् पराक्रम गरी लड्ने छु मैले।
कोरे
छ बालक कौन वीर आज आई, घोडा समाएर लियो कछु चाल्न पाई। सेनापति हो तिमी जल्दी जाऊ, घोडाली त्यसकन जितिआऊ। सुने हुकुम यो तिनले जसैता, धेरै फौज साथ लिए तसैता। आए ती लड्नै उही बिचमा, थिया बसेका लव वीर जहाँ। देखेर बालक लगी
कन लागि माए,
देखेर बालक कन लागि माया,
झट्का लजित भन्न अगाडि आया। रे रे बालक, सानो कोमल भई श्री रामचन्द्रजीको, घोडालाई हरेर गर्नु कुजले आँट्यौ तिमीले निको।
रे रे बालक रामैका शरीर रूप देखि त दया लाग्यो मलाई अति। हामीसित तिमी कसरी लड्छौ, तिम्रो कहाँ गो मती।
तिमी बालक
तिम्री छ सँगै। तिमी बालक हौ भनेर मैले यति जनाउ दिएँ, नै त तिमीलाई यति नभनी
पहिले
म लड्ने थिएँ।
छोडिदेऊ
छोडिदेऊ घमण्ड यो तिमी सबै, सुम्प घोडा पनि।
फेर शत्रुघ्नै
वीरका परिशरणमा मैले वीर भनी।
मैले
यति जनाउता दिइसके,
मान्यौ न
त क्या गरौँ।
तिम्रा साथ
लडाइँ गर्नु परिगयो सब काम छोडी अरू।
सेना
नायक काल जित वीरका यी बात सुनिलिए।
कति डर
डर मनमा नराखी लवले रिसाई उत्तर दिए।
चोला
छोड्नलाई जो मन भए मेरै अगाडि रहु। घोडा लिनु छ रामचन्द्रसँग गई वृत्तान्त सारा कहु।
केटा
केटी भनी नहेप तिमीले, हे वीर योद्धा म छु।
तिम्रो काल
म हुँ अवश्य बुझलौ, शङ्का नराखी कछु। हाल्टा दियो।
पियारो
गरी मातृले कहिएको यो कालजित नामता।
फोस्रो
हो तिमीले त कालजित हुँ भन्नु पनि मूर्खता।
तिमीले
लडी काल रूपी मकनै जित्यौ भने पो अनि।
तिम्रो नाम
त कालजित रहला, साँचो कुरा हो पनि।
मलाई जितेर लग्यौ भने हो रहेछ कालजित। आमा जानकीका
के छ? आमा जानकीका प्रताप बलले सरीको म छु।
आगो
तिमी छौ
अहिले कपास
सरीका भस्मै गराउँदछु।
देख्दामा गोल काँक्री फल
तिमी झैँ
बाहिर छौ भित्रता। केही तत्त्व
छैन हामी बलवान छौँ सुरता वीरता।
यस्तो
वज्र समान बात सुनि जो त्यो कालजित भन्दछन्। नाम हो कुलशील जन्म थल हो,
तिम्रो म त
जान्दिन।
जान्दिन।
तिम्रो म त जान्दिन। जन्म कहाँ हो, नाम के हो?
हे नानी तिमी छौ,
हे नानी तिमी छौ
त खाली जिमीमा,
खाली जिमीमा
बगी
चढेको म छु। यो अन्याय भयो कसो गरी लडौँ,
यो दोष
नलागोस् कछु। बालक भनेर यस्ता बात सुनि सकेर लवजी भन्दा भए फेता।
बगीमा
छु भने घमण्ड किन यो गर्छौ तिमी त यहाँ।
तिम्रो बग्गी म तोडिदिन्छु,
तिम्रो बग्गी म तोडिदिन्छु अनि पो इत्यादि कुरा भनी।
इत्यादि
मै हुँ जो लवजी
छ रण सबै,
मै हुँ जो लवजी रण सबै इत्यादि कुरा भनी।
छ रण इत्यादि
जो वाल्मीकि र मातृलाई सम्झी टङ्कार धनुका गरी।
तिखो बाण खिचे,
तिखो बाण खिचेर जो लवजीले हाने जसै तो घरी।
टुकुरा सय पारी,
टुकुरा सय पारी कालजितले काटिदिए थो जसै।
आठै
आठै बाण लवले त हाने रथ जो चूर्णै गराए तसै।
हात्ती माथि चढेर,
हात्ती माथि चढेर कालजित जो आयो अगाडि पनि।
हानेका
दश बाण जो लवजीले लागेर ऐया भनी।
यो त जब्बर
यो त जब्बर रहेछ बालक भनी देखेर छक्कै हुँदा।
घन्टी दसैँ भएको
घन्टी आदि दसैँ हजार भएको यस्तो फलामको गदा।
हान्यो
हान्यो खुट्टी उचाली कालजितले
कन्याङ कुनुङ गरी,
कन्याङ कुन्नुङ गरी।
घुनुनु सुई शब्द भएको देखि अगाडि सरी।
घुनुनु
तिन टुक्रा कुशभाइ जो
तिन टुक्रा लवजीले पारिदिए बाणले।
त्यो देखि रिसले परिगले
रिसले जली ती कालजित वीरले।
हाने फेरि उसै,
हाने फेरि उसै गरी बलजीले काटिदिए सो तसै।
काटिदिए नाकालिकन चोर लिकन चोर औँली कट कट दारा किटे
थे तसै। रिसाइकन कालजित उठी तहाँ मुर्की उडायो अनि।
मुर्की हान्यो
हान्यो वज्र समान यो हृदयमा पोखो भनी, रिस बल्ल पोखे भनी।
रिस बल्ल
हाने ती लवले पनि हृदयमा कोटी त बाणले।
कोटी
हाहाकार हुँदा त कालजितले पैरी कवच त्यस घरी।
पैरी आयो त्यो
आयो त्यो तरबार लवजी लव नै होला त्यो, लवजीले बाण हानी हानी गए।
लवजीले, लवजीले दाहिने चाहिँ
तरबार चाहिँ
लिएको
लिएको हात काटिदिँदा भए।
बायाँ हात काटिदिए।
बायाँ हातमा गदाली कुदिगो फोर्चु थाप्लो भनी।
कुदिगो म रिसाइकन
रिसाइकन बाणली लवजीले काटे त सो हात पनि।
दुइटै हात काटे।
काटिदिए।
बाजु बन्द सहित
बाजु बन्द सहित हात गिरदो लत्रे भुइँमा जसै।
लत्रे लातीले
लाती जो लवले दिँदा त लिन
निल नै निल नै
निल नै मुखबाई आयो तसै।
मुख
निल्नै आयो।
निल्नै आयो। पक्री झट
पक्री झट तरबार काटी लवले छुट्याइदिए शिर।
काटी हाहाकार
परी गयो जब अरू आए त जोधा फिर
फिर जोद्धा फिर फेरि आए अरू लडाइँ गर्ने।
फिर
बाणै
बाणै बाण गरी दिँदा लवजीले भागौँ भने झैँ गरे।
ताराबाजी
ताराबाजी गरी दिँदा लवजीले सम्पूर्ण छक्कै परे।
संसारको प्रलय
संसारको प्रलय हुँदा त भगवान बारहजीले त यो
बाराहजीले ठुलो भारी
भारी महासमुद्र बिचमा जोकी झैँ भयो।
मथे मुर्दा पर्वत झैँ
मुर्दा पर्वत झैँ नदी रगतको धेरै तलाउ भए। घोडाका शिर ढाल ठोटरी सरी ध्वजा ज्वाल बग्दै जो गए। त्यसमाथि मणिबाल नाग सरीका हस्तादि जो गमकँदा मुर्दाका शिरपेच औँठी नगिना कठाहरू चम्कँदा कण्ठाहरू चम्कँदा औँसीको जुन रात्रि चाँदनी सरी भारी उज्यालो भयो। जोधा वीर महारथीली सबको सातो उडी गयो। कापी वीर गई कहे त सब हाल शत्रुलाई तहाँ। राजन बालक सानो एक लवले फौजै निभायो वहाँ। रौतैको त नदी बगेर गएको तर्नै नहुने भयो। भारी जो रस
सरदार कालजित जुदी परम धाम गयो।
जुदी परम धाम गयो। यस्ता बात सुनेर
मद्य पिएको बगवा त मात्रै गुनी। शत्रु नै वीरले त सोधनु भयो साँच्चै कुरा हो भनी। साँच्चै हो प्रभु कालजित गएको भन्दा त शोकै गरी। मन्त्री जानी कहे सबै सुमति त्यहीँ लड्ने को यस घरी। यस्तो मर्जी सुनि तहाँ सुमतिजी भन्छन् प्रभु उत्तम। यहाँ शत्रु त उनी अति ठुला वाल्मीकिको आश्रम। नामी यही छ
अरू
त क्षेत्रियहरू छैनन् त कोही तहाँ। कि त इन्द्र हुनन् कि त शिव हुनन् यी बालकै जो यहाँ। घोडालाई हरेर कालजित जो मार्ने त को हो अरू। लड्ने तीसित पुष्कलै छन् जहाँ जाउन अहिले बरु। राजाहरू र फौजली प्रभु पनि जानु बढिया छ यो। यस्ता बात सुनेर सो सही भनी मर्जी तुरुन्तै भयो। जङ्गी लाठ भएर पुष्कल गए सेना बटुली वरी।
त्रिशत्रु नदी जो पछि पछि गए रक्षा सबैको गरी। सेनादेखि असङ्ख्य कति लवजी मान्दैन मानी डर। टङ्कार जो धनुको गरी
रही खडा
गर्जेर आए वर। देखिए मृग माथि लवजी सिंहै सरीका तहाँ।
फौज
हजारन सरजाल छोडी लवले ढाकिदिए रणमा।
सरजाल
यो देखि वीर रहेछ बालक भनी जिब्रो निकाली कहे। घेरा पल्टनको गराउ भनी जो मन्त्री अगाडि रहे। घेरा 1000को छ दोस्रो 1010को अनि तेस्रो 20,000को छ चौथो 1005को अनि
पनि
जोधा पाँचौँमा त लाख छैटौँमा लाख हजार दस सातौँमा 2 लाख वीरहरूको घेरा परिगो
क्वातो होला घेरा माझा लवलाई बनाए
बनाए।
4
लाख अनि 46,000 जम्मा त मानिस थिए। घेराका बिचमा त अग्निसरीका सीता कुमार देखिए।
बाणै
बाणै कुन्तल सहस्र अस्त्र बरछी भाला भुएत्रो च्याप्साले तरबारले परिगले हानेर घेरामा। घेरा सात बिगारी वीर लवले नासै गराइदिए। मेघै झैँ लवजी त जो शरदका चन्द्रैसरी देखिए। जालास नानी कहाँ खडा रह भनी बगी सवारी गरी लड्नैलाई भनेर पुष्कल गए भन्छन् अगाडि सरी। तिमी पैदल छौ म छु रथमा लड्ने कसोरी बढी। यो त नीति विरुद्ध भो रथमा जो दिन्छु रथैमा चढी। आऊ लड्न त जोडी मिल्छ अनि पो दुई लडौँला भनी। भन्दा भो लवले भने सुन म त होइन बाहुन पनि। रथ दान लिनलाई बाहुन हो र म। छेत्री भइकन दान लिन्छ जसले त्यो हुन्छ पापी अरू। तस्मात् दान म लिन्न दान तिमी पो लिँदा रहेछौ बरु। होला नीति विरुद्ध किन रथ जो फोर्ने छु तिम्रो भनी। हाने जल्दी गरेर बाण धनु जो काटे त बगी पनि। दुवै पैदल भई लडे बहुत जो सर्वाङ्ग रक्तै थिए। फुलेका ती पलासका रुख सरी दुईजना देखिए।
रातै।
छोरा इन्द्रजीका जयन्त र अनि हुन् स्वामी कार्तिक बरु। कि त इन्द्र र रुद्र हुन् भनी सबै भन्थे ती देख्नेहरू। त्यस्ता भए। र्याङ र्याङ शब्दै गरी बोल्छ ताँदो, सुई सुसाइकन बाण जाँदो। ठ्याङ ठ्याङ स्वरले कवचादि काटी, ग्वाप ग्वाप घोपिकन छाती फाटी। ख्वाल ख्वाल शब्दै गरी खुन झर्दा, छ्वाल छ्वाल रगत भैँतिर ताल पर्दा। चिप्ली त चिप्ली कन लड्न लागे, बाफ्रे भनी कोही त भाग्न लागे। हेर्दा दुवै दौतरी विघ्न राम्रा, दुवै बलिया ज्युति भारी चाम्रा, जिउ दुवैको चलनी सरी भो, भारी लडाइँ दुईको अति भो। भन्छन् पुष्कल वीर जो तिमी सरी देखिन मैले कहीँ, तिखा बाण चलाई काटी शिर जो गिराइदिन्छु यहीँ। भाग्नुहुन्न जी सावधान रहु जो रक्षा गरी प्राणको। यति बात कहेर पुष्कलजीले वर्षा गरी बाणको। थुनेको सरजाल भित्र लवजी भन्छन् म त हे वीर जो, ठुलो कर्म गर्यौ मलाई पनि त बाधा गर्यौ आज जो। यस्ता बात गरेर काटी सरजाल भन्छन् त फेरि पनि, रक्षा गर्नु शरीरको र रथमा रणमा लागि घिरौला भनी। सुनि बात प्रचण्ड भई लडन जो आए ती पुष्कल जसै, देखि सूर्य समान भई लवजीले हाने ठुलो बाण तसै। ज्वालाका सरी बाण पुष्कलजीले काटिदिए सो गरी, फेरि क्रोध गरेर घोर सरले आँखा घुमाए ओरे। गोलाकार धनु गराई एउटा खुट्टो उचाली सरे, हाने पुष्कलका त जो हृदयमा लागेर मूर्छा परे। कुदे पुष्कललाई लिई हनुमान शत्रुघ्नका साथमा, देखि शोक गरी रिसाई कपि थिए शत्रुघ्न भन्छन् तहाँ। मारी जो लवलाई आऊ हनुमान भन्दा सुनि जो गए, उखेली रुख जोली सिमलको रिसाई हान्दा भए। टुकुरा सय पारी काटी लवले गिराइदिए जसै, अनि रुखहरू उखेली बहुत सब काटिदिए तसै। पत्थर पर्वत सरी ठुलो छोडे हनुमानले, अनि जो लवले रिसाएर पिठो पारिदिए बाणले। बेरे श्री लवलाई ताई हनुमानजीले पुच्छरले गरी, सम्झी मातृजीलाई मुड्की लवले हाने अगाडि सरी। ऐया बा भनी वेदना सही हटे पुच्छर टुटे झैँ भयो, हजारन सरजाल लागि फेरि चलनी जस्तो जिउ भइगयो। भन्छन् ती हनुमान अहो मन मनै यो बाल बच्चासित सक्ने भइन म लड्न, हा गरौँ कसो भो बालकैको जित। ब्रह्माका वरले म मर्दिन म त मूर्छा पनि पर्दिन, जो यो बालकको त बाण बरसा खप्नै पनि सक्दिन। लज्जा मालिकलाई हुन्छ अहिले भागौँ भने तापनि, मूर्छा पर्छु कपट गरी किनभने शत्रु नलड्नन् भनी। सकेनन्
मैले त छैन भने शत्रु मर्छन्।
आई जो लडी जितनन् र अनि पो होला बढिया भरे, बन्न खातिर छल गरेर रणमा मूर्छा हनुमान परे। आफू मूर्छा पर्दैछ, शत्रुघ्न आएर लड्छन्, मैले सकिनँ, भागौँ भने लाज हुन्छ। ताली लवले लडेर अरू जो राजा हटाए जहाँ, श्री वात्स्यायनलाई शेष प्रभुले बाँकी बचाए तहाँ। मूर्छा परे पवन पुत्र भनेर सुनि, शत्रुघ्न शोक गरी गर्जित वीर चुनी।
सुवर्ण रथमा लिई शस्त्र अस्त्र हिँडे लगाई मुकुटै कवचादि वस्त्र। देखे त सूर्य सरी बालक वीर एउटा, भन्छन् तयार छ सबको लिनलाई चौटा। श्रीरामचन्द्र सरी रूप छ विघ्न फुर्ती, मै जान्दछु कि जुन जानकी पुत्र हुन् कि। को हो लडाकी लडनी गरी लम्की धम्की, यो बालकैसित लडी जय हुन्न आगे। कुरेछ सोधनु परो भनी सोध्न लागे। हे वीर बालक तिमी भन आजको हौ, मेरा सबै वीरहरू तिमीले गिरायौ। तिम्रो त नाम जननी अनि जो पिताको, क्या हो बताऊ अहिले सब जो भएको। दैत्यारी राम बलको तिमी जान्दैनौ, ठुला यी हुन् भनी कुरा किन मान्दैनौ। घोडा फुकाइकन देऊ भनी बिराया, माफी म दिन्छु भनी बालकलाई आया। देखि तिमी कन बहुत चिज रामचन्द्र, दिनन मसित हिँड नानी गरेर सँग। लागि दया यति कुरा तिमीलाई मैले, अर्ती दिया गरिलिनु तिमीमा छ अहिले। सुनि उत्तर यो दिए लवजीले शत्रुघ्नलाई ता, सोध्यौ नीति विरुद्ध नाम तिमीले जो यो लडाइँमा। मेरा साथ लडाइँ गर्न नसके हात जोडी नम्र भई, मेरा जो कुश दाजुका चरणमा मुन्टो नुहाउ गई। घोडा दिन्छन् वीर सम्झिन गए आऊ लडाइँ गर, घोडा जिती लियाऊ आफ्नो रणमा जल्दी अगाडि सर। यस्ता बात गरेर कान तक जो खिचेर ताँदो ता, छाती मस्तक हातमा लवजीले हाने जसै बाण ता। बाणद्वारा सरको जवाब सब दिए शत्रुघ्नजीले पनि। वर्षा बाण गरे ठुलो लवजीले फेरि हत्याउँ भनी। ढाको यावत सूर्य मण्डल सबै सारा उज्यालो गयो। हेर्दा मासतिर जो अरे सलहका बाबै भने झैँ भयो, सबै अन्धकार भयो। जस्तै दान अखण्ड हुन्छ दिएको जो कि व्यतिपातमा, त्यस्तै भो सरजाल भारी पृथ्वी मासतिर आकाशमा। बाणैका सरपिञ्जडा भित्र जो शत्रुघ्न पर्दा भए, गर्मी जस्ती भए र वायु नछिरी घोराई आती गए। मामुली अरू वीरहरू सबको के गर्नु खोइ कुरा, हाहाकार भयो ठुलो शब्दले भागे ती भारे बुरा।
भारे बुरा,
भागे ती भारे बुरा।
बुरा, भारे बुरा।
यो देखिकन बाफरे भनी भनी शत्रुघ्नजी आतिए। हजारौँ सरहानी जो 100 करोड बाणलाई काटिदिए। काटो जाल भनेर बाण लवले हानेर काटे धनु, अर्कोली धनु जो खडा हुन गए शत्रुघ्नजी क्या भनु। बग्गी धनु काटी जो लवजीले भैँमा टुकुरा गए। फुलेका त पलासका रुख सरी शत्रुघ्न हुँदा भए।
गिराई मुकुटै कटाई कवचै हैरानी पारिदिए। श्री शत्रुघ्न रिसाई बाण प्राण हरानी 10 बाण हानी लिए। काटे तिलसरी गरी लवजीले 8 बाण हाने जसै। श्री शत्रुघ्नजीलाई मर्म हुन गो साटो दिए झट तसै। हेर तै भनी अर्ध चन्द्र सरीको तिखो त बाणै झिकी। गोलाकार धनु गराई लवले ताँदो भौतै खिची। एउटा खुट्टा उचाली जो हृदयमा ताकी अगाडि सरे। हाने जोर गरेर लागि सरजो शत्रुघ्न मूर्छा परे। राजा वीरमणि सुबाहु सुरथ सुग्रीव उग्रास्वजी। अङ्गद सुमदरी पुतापन भए राजा राजा प्रतापाग्रजी। ली पैदल जो हजारन गए एकमाथि अन्यायले। हाने बर्छी र बञ्चरा मुसलले बासाहरू काणले। यो देखि लवले खिचेर बलले ताँदो चलाई छिटो। हाने बाण वरिपरि घुमी घुमी पारे सबैको पिठो। 10 10 बाण लडे ती बाँकीहरूमा बाफ्रे त बाफ्रे भनी। ठुलो कङ्कल शब्द घोर गरी जो भागे सबै भन भनी। मूर्छाबाट उठे ती शब्द सुनि जो शत्रुघ्न राजा यहाँ। सेनाहरूले गए लवजीका सामने अगाडिमा। बोले ती लवसित बालक तिमी हैनौ छलैले गरी। आयो बालक जो बनी समरमा पक्का तिमी यस्तरी। देउता हौ तिमी कोही वीरहरूले सङ्ग्राम गर्दामा। मूर्छा पार्न सकेन आज तिमीले पार्यौ मलाई यहाँ। मूर्छा पार्दछु तिमीलाई पनि लौ भागी नजाऊ कतै। मेरो बाण सौ मलाई तिमीले पार्यौ त बेइज्जतै। जो कि बाण यमराजका मुख सरी मुख जो भएको नुई। ठोक्राबाट झिकेर जो कि लवणासुरलाई मार्ने उही। बल्दो अग्नि समान बाण लिजो हानिरहन्थ्यो कहाँ। मेरा दाजुभाइ बचाउ गरथे के गर्नु भन्दैमा। आयो काल समान बाण नहटी लाग्यो त छाती मुनि। मूर्छा पर्न गए तुरुन्त लवजी मेरा त दाजै भनी। यो क्या बात छ, यो क्या बात छ धन्य वीर कन जो ढालिदिनु भो यहाँ। हाम्रो जो जय भो अवश्य भनी लौ ताली बजाए त। हे वात्सायनजी थिए ती लवजी श्री रामचन्द्र सरी। उठाई रथभित्र हाली फर्के जाउँ भने झैँ गरे। आफ्ना दौतरी मित्रलाई रणमा देखे लगेको धरी। भन्छन् ती ऋषिपुत्रहरू दगुरे संसार फाफा गरी। हे माता प्रभु जानकी हजुरका छोरा लवैले उहाँ। लावा लस्कर साथ जो नृपतिको घोडा समाते तिनका साथ लडाइँमा अति ठुला राजा त मूर्छा परे। मूर्छाबाट उठी लडी लवजीलाई भुइँमा गिराई धरे। घोडा पक्रनुहुन्न छाड भनी जो मैले भनेको पनि।
मानेनन् तिमी वेद पाठीहरू त लाछी रहेछौ भनी। यस्ता बालकका वचन सुनि सबै सीता भुइँमा गिरिन्। सम्झी जो जबला लबलाई दुरु दुरु गरी तिरुन लाग्दै भइन्। राजा दयाहीन रहेछ कस्तो, दुर्बुद्धिवाला ती मूर्ख जस्तो। सानो लडाकीसित लड्न जानी, अन्यायले नीति चपाई खानी। यो राजा त घमण्डी रहेछ भनी सो बाँकी बाँधी दिएछन् जसै। राजा
राजा फौजा
जाडो हुने के भाइ उठ्दाखेरि?
हँ?
जाडो हुन्छ उठ्दाखेरि भने।
जाडो भइसक्यो।
उठ्दा जाडो हुन्छ भनेर सुतिया भने।
लाठे लडाकी लडियुद्ध गर्दा कस्तो भयो हो अति दुःख पर्दा। हे वीर बाबु लव तिमी सुरा, थियौ इलममा बलमा त पुरा। कहाँ गयौ आज मलाई छोडी, तिमी रहन्थ्यौ दुई हात जोडी। अहिले अँध्यारो हुन गो मलाई, बस्नु कसोरी मन झोल जलाई। त्यो निर्दयी भूपतिको त घोडा, छुनै नपर्ने नहुँदा त जोडा। त्यो भूपति जो रथमा चढेर लड्यौ तिमी त पैदल भएर। जो यो अनाचार सुनाइदिँदा सुर्ता परिगो मनमा तलिँदा। श्रीरामले त्याग गरेर यहाँ आएर पाए तिमीलाई यहाँ। ऊ दुःख के हो तिमी जो छँदामा, बिर्सिरहन्थे घरमा कुटीमा। श्री वाल्मीकिजीका कुशपुत्र यहाँ अहिले नहुँदा लव वीर उहाँ। सुतिरहेछन् मैले गएर ल्याउँ कसोरी जननी भएर। हातै यस्तो किन दुःख दियौ, पारी टुरी लवलाई लियौ। हे बाबु घोडा तिमी छोडी आऊ, अहिले मलाई तिमीले जियाऊ। कुसै हुँदा हुन् त जितेर यहाँ आउँदथे लवलाई यहाँ। राजा कहाँ गो लवलाई पाई, हे नानी स्वप्न सरी भो मलाई। इत्यादि वार्ता गरी अश्रुपात सीता सती रोइन् सम्झी बात। सीता पुत्रजी उज्जैन गएका ताई महाकालको माघै शुक्ल चतुर्दशी दिन पूजा गर्दा हुँदी ध्यानको। त्यहीँ जो कुशले सदाशिवजीको ठुलो तपस्या गरे धेरै जो बरहेरू पाई कुटीमा आए ती उही गरे। देखि जो महतारीका गहभरी आँसु भएकी पनि फेरि विह्वल चित्तदेखि कुशले सोधे मुमाजी भनी। रुनु जो म छँदा छँदै हजुरले आश्चर्य यहाँ भयो। बैरी बैर गराउने लवजी जो भाइ कहाँ छन् त यो। यहाँदेखि कहीँले खेलन गए कि त ऋषिपुत्रका साथै कहीँ गए कि नत्र कुटीमा बस्थे नजिक मातृका। हे माता कै बक्सियो भन्दा बिस्तार सीताजीले गर्दिन लवको यथार्थ भएको सङ्केत वार्ता दिले। हे बाबु कुशजी यहीँ लव थिए खोजौँ समिधा भनी। हिँडे ती ऋषिपुत्रसित बिचमा खेली बसेछन् पनि।
भारी सुन्दर श्याम कर्ण एउटा आएछ घोडा देखेछन् सुनपत्र भारी शिरमा बाँचेर हाँसे उहाँ। यो राजा त घमण्डी रहेछ भनी सो बाँधिदिएछन् जसै। राजा फौजली आएछन् र लवले मूर्छा गराए तसै। जितेछन् सबलाई फेरि उठी जो राजा लडेछन् नि। मूर्छा जो लवलाई पारी रथमा हाली लगेछन् पनि। यो देखि ऋषिपुत्रहरू दगुरी आई समाचार दिए। सुनि हे कुशजी म रुन्छु अहिले प्राणै त मेरो लिए। हे बाबु जिती बैरी भाइ लवजी लियाउ जल्दी गरी। माताका यति बात सुनि कुशजी रिसाई जो त्यस गरी। टोकी ओठ चलाई मुख बिगडी ताराकी टिकट कटी। बोले भूपतिलाई जिती लवली आउँछु माई डटी। हे मुमा जुन वीरले त रणमा वीरत देखाउनु, यही क्षेत्रीय धर्म हो त अरीका शिरलाई न्युराउनु। प्यारो प्राणैलाई सम्झी रणमा भाग्ने मनुष्यहरू, यो संसारमा त भारी शिरको बोझा गराई अरू। दुर्वाच्याधिक बनाई माग्नु घटिया आखिरीमा हुन्छ छि। हेमुमा तिनीहरू जो नरकका भागी हुनेछन् भने। सुन्नुभयो महतारीजी म किरिया खाएर भन्छु यहाँ, जोसुकै रणमा खडा भए पनि छोड्छु म अहिले कहाँ। आए जो शिव देवता पनि भने तिखा सरैले लडी, भाइलाई छुटाई आउँछु ली धन्दा नहोस् यो घडी। मूर्छामा छन् भाइजी किन रुनी आमै नरुनोस् रति। मेरा जो कवचादि टोप धनु भो शस्त्रास्त्रहरू जति। झेकी बक्सन होस् मलाई भन्दा झेकी दिन सो पनि। आशीर्वाद समेत दिन लवजी लिएर आऊ भनी। पैरीति कवचादि टोप मुकुट कुण्डल र बाजु फेरे। बर्छी भो तरबार ढाल धनु कान ठोक्रो पछाडि भेरी। ढोगी मातृजीलाई भारी रणमा बिदा भई जो गए। हजारन मुरता त देखि रणमा आश्चर्य हुँदा भए। जो वीरत्व बहादुरी लवजीको देखेर पुगे जहाँ, जालास नानी कहाँ खडा रह भनी गर्जे अगाडिमा। सो दाजु कुशलाई देखि लवजी अत्यन्त खुसी भई तोडी बन्धन बगीबाट कुदी जो दाजु समीप गए। सल्लाह गरी पूर्व ताकी कुशजी पश्चिम लवैजी गरी, अगाडि कुश पछाडि लव। बाणै वृष्टि गराई वीर फौजै नासै गरे सो गरी। आशा कति नराखी आफ्नो जिउको जुदी मरे धेरता। खप्नै जो नसकी यताउति सबै भागे सबै फौजता। राजाहरू बहुत साथ जो शत्रु न लड्नै गए। दुवैको रूप एकदेखि रणमा भारी अचम्मै भए। फेरि जो कुशको बहादुरी पनि देखेर सोधे त, बाबाको महतारीको र तिम्रो नाउँ बताऊ यहाँ।
यस्ता निर्धन भारी घोर वनमा के काम आइ गयौ? एकै सकलका तिमी दुईजना भाइ कसोरी भयौ।
भाइ कसरी भयो
देखिन्छौ अति तेजधारी दुईटा राम्रा बहुत यति, सुरा उत्तम जो मनुष्य तिमीमा देखिन्छ ठुलो गति। भन्दा ती कुशलले भने त रणमा यो प्रश्न सोधिलिनु, यही काम थिएन तापनि यहाँ धर्मै छ उत्तर दिनु।
बाघ भालु भएछ भालु छ भने जाने
हामी जानकी पुत्र हौ दुईजना भाइ एकै आँतका, सीताजी महतारी हुन् बुझनु क्षेत्री हौ जातका।
भाइ क्षेत्रीय
वाल्मीकि ऋषिको छ आश्रम यहाँ सेवा उनैको गरी, विद्याहरू पढिसकेर वनमा घुम्छौँ त दुवै यस
ऋषिको छ विद्याहरू पढिसकेर वनमा घुम्छौँ दुवै गरी।
भालु भाइ दुखाइ रहेछ भनेन कि हेरौँ
गरी। हे भाइ यी भाइ लव हुन् म हुँ कुश पिता, जान्दिन को हुन्
भाइ म हुँ कुश पिता
जाने गर्न पाएको छैन।
कुनी। शस्त्रादि धनु चलाउन सबै पासै छ हाम्रो पनि। आमा हाम्री पतिव्रता छन् ठुली, रक्षा उनैको गरी। बस्छौँ हामी त मातृभक्ति भई जो एकाग्र चित्तै धरी।
बसौँ भक्ति
मैले जो भएको कहीँ तिमी पनि अहिले कहु लौ यहाँ, को हौ वीर तिमी त युद्ध गर्ने, गर्छौ प्रशंसा त।
मान्छे त
घोडा उत्तम किन छोडिदिएको यसका पछि फौजली, आयो किन त फेरि भाइ लवजीलाई तिमीले छली।
उत्तम किन छोडिदिएको
त्यति गर्दा पनि
घेरा धोइकन
घेरा दिकन एक साथ बहुत मिलेर अन्यायले, मूर्छा पारी लिएर हाली रथमा फर्क्यौ ठुलो हर्षले।
अन्त
हे राजन घर जान दिन्न नलडी आऊ लडाइँ गर, तिमीलाई जितेर हामी दुईले देउला त ठुलो डर। यस्ता गम्भीर बाणी मेघसरीका सुनेर शत्रुघ्नले, यी त जो भतिजा रहेछन् भनी आश्चर्य भई बातले।
बाघ
जानकीका छोरा भनी गए। अनि जिब्रो बाहिर जो निकाली कसरी सङ्ग्राम गर्नु पनि, आफ्ना जो मनमा त भन्छन् औ विचित्र भइगो भनी।
किन छैन
कान्छा बाबु म कसोरी भतिजाका पाउमा गई परौँ, घोडा यी नलडी दिँदैन यहाँ लड्नै परो के गरौँ। जितौँला भनी जो हरेस मनले खाइदियो तापनि, हाम्रो क्षेत्रीय धर्म थाम्नु परनी यही हो त पक्का भनी।
हाम्रो क्षेत्रीय धर्म
जितौँला भन्ने त आश हरायो,
हरायो।
क्षेत्रीय धर्म छोड्नु भएन, पाउ परौँ भने भतिजाका पाउमा के गरी पर्नु।
के गरी पर्ने
हातैमा धनुकाण लिकन खडा शत्रुघ्न राजा भए, यो देखि लवकुश भारी धनुको टङ्कार गर्दै गए।
योदेखि लवकुश भारी
छोडे बाण तिखा अति भय जति शत्रुघ्नजीले जसै, केही जो नगनेर हाँसी कुशले काटिदिए सो तसै। फेरि बाण सहस्र छाडी चौपट शत्रुघ्नजीले गरे, त्यो देखेर अनन्त बाण कुशले छाडी अगाडि सरे। अँध्यारो हुन घोर वस्तुहरू जो डाँडा र डुडु गरी, लागे घोर कराउन कान सबै जाउन् त जो त्यस गरी। उज्यालो गर्न निमित्त कुशले अग्न्यास्त्र छोडे अनि सारा बाण डढाई आखिर हुँदा शत्रुघ्नजीले पनि।
पर्जन्यास्त्र चलाई पारी जल जो अग्न्यास्त्र मारिदिए। वायव्यास्त्र चलाई मेघ कुशले फौजै उडाइलिए। आँधी रोक्न पर्वतास्त्रले जो छोडे ती शत्रुघ्नले।
आई पर्वत वायु बन्द हुन गो सङ्ग्राम तले।
आई पर्वत वायु बन्द हुन गो सङ्ग्राम यही रीतले। फेरि पर्वत मार्नलाई कुशले वज्रास्त्र छाडे जहाँ चुणै पर्वत पारी साफ अघिकै जस्तो गराए
चुने पर्वत जस्तो घराई
चोरै
रिसाइकन छाडिदिए कुशजीले नारायणाश्रयनी। श्री शत्रुघ्नजीलाई रत्तीभरि जो छोएन कति पनि। यो देखि कुश भन्दछन् जय ठुलो हे वीर अहिले लियौ, जो नारायण सहस्र आज विफल मेरो गराइदिए। हे राजन सुन तीन बाण जो हान्छु किरिया हाल्छु किरिया भला, तिमीलाई गिराउनै म नसके जो कि करोडौँ ठुला। पुण्य यो नरदेह पाइकन जो अज्ञानले आदर, साधु सज्जनहरूको नगर्दा जो पाप लाग्ने डर। सो लागोस् मलाई आज भनियो हाले किरियानी, गिराउँछु म झट्ट यो जमिनमा भागी नजाऊ भनी। राता नेत्र घुमाई क्रोध गर्दै कालाग्नि जस्ता भई हाने अग्निसरी ती बाण कुशले केही अगाडि गए।
नेत्र घुमाई क्रोध गर्दै कालाग्नि हाने बाण कुशले केही अगाडि
यो देखिकन आत्तिएर मनमा श्रीरामको नामले हाने बाण गएर काटी बिचमा भुइँमा गिराए छली।
यो देखिकन आत्तिएर मनमा श्रीरामको नामले हाने बाण गएर काटी बिचमा भएमा
सर्पैका सरी जो सुसाई गएको सो बाण काटिदिँदा तोरीको फुलदेखि फन्की रिसले ठोक्रो त छामिलिँदा।
उता
फेला पारी ठुलो बाण कुशले ताकेर हाने जसै काटे सो पनि बाण हानी बिचमा शत्रुघ्नजीले तसै। तीनवटा शरमा दुई गिरी गए बाँकी छ जो सोली, आफ्नै जो महतारी सम्झी मनले सीताजीमा ध्यान दिए। ताँदो कान तल खिची हृदयमा ताकेर हाने जसै शत्रुघ्न वीरले त काट्नु भन्दा भन्दै त आयो तसै। काटी जो कवचादि छाती बिचका घोपेर मूर्छा परे। श्री शत्रुघ्न गिरे भनेर रणमा हल्ला बहुतै गरे। श्री वात्सायनसित शेष प्रभुजी भन्छन् ताए मुनि, शत्रुघ्न वीरजो गिरे भनी ता सारा सबैले सुने। सम्पूर्ण मणिले जडित रथमा राजा सुरथजी चढी आए लड्न ती कुशसित रणमा सबका अगाडि बढी।
सम्पूर्ण
सोदेखि कुशले त बाण दशाली बगी त तोडिदिए।
सोदेखि
काटे फेरि धनु पनि सुरथको सेखी खसाली लिए।
काटे फेरि
अर्को जो धनु जुली लडे दुईजना चौपट पैदल भई घुँडा धुरा उठी मरे सबै कुशजीका सामने अगाडि गए। हाकाराउँदा रिसाई कुशले मार्छु म अहिले भनी ठोक्राबाट झिकेर एक सरली ताकेर हाने पनि। कालाग्नि सरी बाण काटौँ भनी जो विचार गर्दैमा लागि बाण अघोरको सुरथजी गिरे ती भैमा ता।
त्यो देखि रथभित्र सारथीजीले राखी लगेथे जसै। त्राई त्राई भए सबै र हनुमान आए दगुरी तसै। यो देखि कुश दाँत कटकट गरी हाँसेर भन्छन् त, मेरा सन्मुख हजार सरले आकुल पारी जहाँ, तैँलाई यमराजका नगरीमा पुर्याइदिन्छु भनी आए ती कुशजी अगाडि धनुको टङ्कार गर्दै अनि आफ्ना मालिक राम पुत्र बलवान जानेर ज्यानै दिई उखेलिकन सालको रुख सय हाँगा भएकोले
सय हाँगा, सय हाँगा।
कुदी छाडिदिए जसै हृदयमा बद्री गयो तापनि केही किञ्चित जो नखाई लवले जालास कुशले जालास कहाँ भनी सम्भारास्त्र लिताकी छाती बिचमा छाडिदिएथे जसै लागे गिर्न गए तसै ती हनुमान मूर्छा परे ती तसै।
कुशले
यो देखिकन हडबडाई रिसले सुग्रीव आई तहाँ वृक्षादि अनेक छाडिदिएको काटेको शैले त हाने पुच्छरले त फेरि कुशले लिवारुण श्रयनी छोडी बाँधिदिए तै सहजमा सुग्रीवलाई पनि। ती सुग्रीव गिरे जसै अरू अरू बिराधी भागी गए। दुईटा लवकुश भाइ रण जो जित्यौँ भनी खुस भए। बिन्ती यो लवले गरे हजुरका पुण्य प्रतापले गरी जितियो रण आज दाई भनी यो कुरा गरे त्यस गरी। केही वस्तु मिले पनि म पाउँ भनी ती भाइ पसेथे जसै।
त्यस गरी
केही वस्तु मिले म पाउँ भनी ती भाइ पसेथे जसै। बाजु मुकुटादि पाई खुसी भई ल्याएर हेरे तसै। श्री शत्रुघ्नजीको त बाजु मुकुट लाए कुशैले अनि लाए पुष्कलको पनि लवजीले सुहायो मलाई भनी। लि सुग्रीवलाई फेरि हनुमानलाई लि साथमा फर्के भाइ दुई खुसी अति भई माताजीका पासमा। आफ्ना सुग्रीवसित फेरि हनुमान भन्छन् बिलाउना गरी लङ्कामा अघि जो गएर मैले आफै अगाडि सरी सीतालाई बहादुरी पनि सबै देखाइएको हुँ उहाँ। छोरो रावणको त मारिदिन्थे नासी बगैँचा जहाँ। लङ्का खाग गराई जल्दी गइथे सीताजीका पास भनी उही काम गरेर आज तक जो नाउँ कमाई पनि। सीताजीसित जो विमुख म हुँदा सोफल मिलिगो हरे। छोटा बालक दुईले यस बखत पक्री लगे बाफरे। सीतालाई कसोरी नाक मैले देखाउँ लज्जा भयो। के भन्छन् पछि रामचन्द्र मकनै यो त अनर्थै भयो। यस्ता बात गरेर चुप हनुमान हुँदा भएथे जसै। ती सुग्रीव पनि यही तरहले गर्थे बिलाउन तसै। बाटामा यति जो कुरा गरी गरी पुगी कुटीमा जहाँ सीताजी दुई पुत्रदेखि खुसी भइराखिन् नगिचैमा। जेठा जो कुशपुत्रले त हनुमान कान्छा लवै पुत्रले सुग्रीव समाई जो पुच्छरमा घिच्याई जो हातले। ल्याएको सौगात देखि बहुत सीताजी छक्कै परिन्। ठुला वीर यी दुई पुत्र भएछन् ठानी पियारो गरिन्। हे माई लवलाई घुमन भनी घोडा बढिया अनि खेलुन भाइ भनेर बानर समेत ल्याई दुईटा पनि।
खेलाउन
भाइलाई चढ्नलाई घोडा, भाइलाई खेलाउनलाई बाँदर दुईटा। सीताका पनि दृष्टि बानर दुई माथि गएथो जसै। भन्छिन् ती पहिचानी माई दुईटा छोराहरूमा तसै। हे बाबु यिनी हुन् वीर हनुमान लङ्का जलाइदिनी। राजा बानरका यी हुन् बलवान सुग्रीव कुस्ती दिनी लिनी। छाडिदेऊ दुवै यी नत्र मर्छन् देखि मलाई यहाँ। यस्ता मातृ कुरा सुनि कुशजीले बिन्ती चढाए मलाई देखेर मर्छ नि छोडिदेऊ। लेखेको ऋषिपुत्रसित वनमा घोडा तहाँ आएको। खेलेको ऋषिपुत्रसित वनमा घोडा त्यहाँ आएको। घोडाका त निधारमा चमकने सुनपत्र जो लाएको। त्यसमा धेर घमण्ड बात भएको हुँदा त घोडा पनि पक्रेको न्युले लडाइँ भएका भाइ लगेको अनि भाइलाई छुटाई भाइ दुई जो मिली लडेको भयो। शत्रुघ्नादि लिएर पुष्कल तलक मूर्छा परेको तयो। हजारन रुख जो उखेली हनुमान सुग्रीव छुटी अनि मार्छु यी लवकुशलाई भनी जो घुँडा धसेको पनि। जिती जो कुशले ती दुई हनुमान सुग्रीवलाई पाता जो कसी बाँधी पुच्छरमा पक्रेर ल्याई जहाँ। घोडा समेत मुमाजीका नगिचमा राखी भएका कुरा आफ्ना जो महतारीका तसँगमा गर्दा भए सब पुरा। यस्ता बात लडाइँका सुनिसके भन्छन् ती सीता सती बाबा हुन् तिम्रा ती राम बलवान राजा अयोध्यापति। दाजु पुष्कल माइला भरतका छोरा बुझिल्यौ अनि कान्छा बा हुन्ती बेहोसी तिम्रा शत्रुघ्न भन्ने पनि। आएका हुन् संरक्षक भई मालिक भई फौजको यो घोडा पनि अश्वमेध गर्न निम्ति छ छाडिएको। पक्र्यौ यो किन पितृ अश्वै दुई वीरहरूलाई पनि गर्यौ यो तिमीले नकाम अहिले झट छाडिदेऊ अनि। कान्छा बासित गई परे चरणमा मैले बिराई भन तिम्रा जो अपराधहरू भएको रक्षा गरिदिन्छन्। यस्ता मातृका सुनि वचन जो यो बिन्ती गर्दा भए यही हो क्षेत्रीय धर्म गर्नुपर्ने गर्यौं यसैले जय होला। हे महतारीजी गुरुजीको आज्ञा पनि यही थियो, यसमा दोष छैन, दोष दिनुभयो उसै मलाई तयो। हाम्रा आश्रममा त आइकन यो घोडा समाति लियौँ हामीले रणजिती लि विजय हे मुमाजी पाइलियौँ। यस्तो बिन्ती चढाई बानर दुई घोडा फुकाइदिए। घोडा लिकन दुई वीर खुसी भई बाटो त आफ्नो लिए। सीताजी दुई पुत्र साथ गइन् सङ्ग्राम भूमिमा, साक्षी सूर्य गराई हात दुई जो जोरेर भन्छन् ता।
आफ्ना जो पतिदेखि बाहेकहरू मैले नचिताएकी, शुद्धात्मा म पतिव्रता त भएकी रहेछु भने जानकी। मेरा देवरादि लस्करमा निन्द्रा परेका जति, हे श्री रामजी लौ उठुन् यी सबै जल्दी बिना ओखती। भन्न साथ पतिव्रता वचनले उठे ती फौजै त। यो देखिकन देवताहरू पनि आश्चर्य माने जो द्रोणाचलमा नगइकन बिना सञ्जीवनीले पनि सेनाहरू जियाइदिन अहिले सीताजी धन्य भनी। तारिफी सबले गरे स्तुति पनि पुष्पादि वृष्टि भयो। 7.5 शनि दशा थियो गजबको शत्रु नजिको गयो। मुमाको बलधर्मदेखि दुईटा छोराहरू छक भए, देखि किस्मत पुत्रको खुसी भई फर्की कुटीमा गए। हे वात्स्यायनजी उतातिर पनि घोडा अगाडि जसै, देखि खुसी भई सबै ती वीरले आश्चर्य माने तसै। यिनी ब्राह्मण हुन् सुमन्तजी पनि भनी सङ्ग्राम भूमिमा छोएनन् लवकुशले जिउ तिनै थिए एउटा तिनै मन्त्रीजीले त हाल भएको सम्पूर्ण भन्दा भए। हे राजन दुई वीर बालहरूले घोडा त छोडी गए। हाम्रो यज्ञ पुरा भयो अब हिँडौँ आफ्नो अयोध्यातिर। यस्तो वाक्य सुमन्तका सुनिसके शत्रुघ्नले लस्कर फर्काए लवकुशका त डरले बाजा घुसार्दा भए। गङ्गा पारी पुगेपछि अनि झिकी बाजा बजाई गए। डरले बाजा नि बजाउन सकेन। आफ्ना त्यो दरबारका नगिचमा घोडा पुगे थो जसै, आए लक्ष्मण रामका हुकुमले मिले ती भाइ तसै। राजाहरू अनेक वीरहरूको खातिर गर्दै त पुगे ती सरयू किनार बढिया त्यो यज्ञ भूमिमा, जहाँ रामजी यज्ञ गर्न विधिले लाग्नु भएको थियो। देखि यज्ञ प्रदक्षिणा गरिसके फौजै तहाँ जोपियो,
सोपियो।
फौजै तहाँ जोपियो।
जोपियो।
इच्छापूर्वकका पदार्थहरूको शोभा गरिने जहाँ तयारी भएको थियो अति ठुलो श्री पाकशाला। राजा नल दमयन्ती रानीहरू जो श्री भीमसेन द्रौपदी जस्ता भात पकाउनी बस्दथे भान्सेहरू पाक्यदी। जो धन्वन्तरीका त औषधि सरे बिरामीहरू पनि खाना साथ निरोगी भइकन त बस्थे ती बाफ्रे भनी। त्यहाँ ब्राह्मण पङ्क्तिमा खिरली हाली कटौराभरि आएको परबाट देखि यी कुरा गर्थे तहाँ दङ परी। यो क्या अद्भुत देखियो बुझिलिया हो चन्द्र बिम्बै जहाँ राहुका डरले त गिर्न गएको आकाशदेखि। कि त अमृत मृत्यु नाश गर्ने हो यो भनी जान्दछु, कि त क्षीर समुद्र वायु छलकी गिरो यहाँ ठान्दछु। कम्पाई शिर भन्छ फेरि अर्को हे मुढ मानिस हो, जो यो जो हो रसकन्द मूलहरूको स्वादिष्ट चाहिँ त हो। अर्को भन्दछ खिरदेखि दुधमा भ्याकुर खुँडेको भनी। यस्ता बात सुनेर हाँसी मनमा भन्छन् त भान्से पनि।
खिर पकाउनलाई कति चाहिन्छ भन्ने यहाँ छ के। माना 20 तताई दुध चिनी जो माना 2 हाल्नु, 20 माना दुध 2 माना चिनी। मन्दाग्नि गरी घोटी घोटी दुध जो आधा जति पारनु। तोला 40 गाईको त घिउमा माना 2 चामल। बिनेको मसिनो पुरानो भुटानो झेकेर राख्नु तल।
पहिले चामल भुट्नु पर्ने रहेछ घिउमा।
माना 20 तताई दुध चिनी जो माना 2 हाल्नु। मन्दाग्नि गरी घोटी घोटी दुध जो आधा जति पार्नु।
मन्दाग्नि भने सानो आगो सानो आगो बालेर।
सानो आगो पनि आधी पार्नु, तोला 40 गाईको त घिउमा माना 2 चामल। बिनेको मसिनो पुरानो भुटानो झेकेर राख्नु तल। छोरा नरिवल बदाम किसमिस पेस्ता पिँधी दुधमा मिलाइदिनु पर्छ चामल पनि पाको छ यो रापमा, राफले पाक्ने। खानाले बल बढ्छ बढ्दछ पच्दछ पछि भारी छ जाला पिर। पियारो पितृदेवको अति छ यो नाउँ त यसको खिर।
ए के
पितृलाई प्यारो। गाईका दुध थुन झैँ भरेर मनमा को नाम भो गोस्तानी। गाईका थुन झैँ भनेर मनका को नाम भो गोस्तानी। तसमाथि खिरमा र पान मसला हुँदैन हाल्नु पनि।
ए
पान मसला हाल्नु हुँदैन अरे खिरमा। यस्तो यो खिर हो त नाम यसको यही हो त शोभा दिने। खानु होस् मिठो पदार्थ बढिया यो हो सबैले लिने।
यो हो
श्राद्धैमा पहिले त तर्पण हुँदा तस्मै सोधा भन्दा छन्, तस्मै भन्छन्। तस्मात् कारण नाम श्राद्ध खिरको तस्मै भनी गन्दछन्। अर्को पायस हो नाम होम गर्दा भन्छन् पुरोहितहरू। तस्मात् पायसको छ खाएस ठुलो खानो सदिन्छौँ अरू। आफ्ना निम्ति पकाइएको त खिर जो हुँदैन खानु रति।
ए के अरे
आफ्नो लागि भनेर पकाएर खानु हुँदैन रे खिर। के कोही पाहुना आयो भने उसलाई पकाइदिया भनौ होइन, कोही आएछ भने ऊ आएको रहेछ आज खिर पकाउनु पर्यो भन्ने होइन, त्यसरी पकाएर खाने रे, आफ्ना लागि भनेर पकाएर नखाने रे के।
अँ अँ अँ
आफ्ना निम्ति पकाएको त खिर जो हुँदैन खानु रति। यो जो हो खिर हव्य कव्य गर्दा खान्छन् बताउँ कति।
ए हव्य कव्य भने
लुगा लाएर खानुहुन्न खिर जो देवालीमा पनि। खानुहुन्न अजातले त दिएको काडिन्छ पक्का भनी। यो क्या हो अरुणोदय सरी अति चम्कन्छ लाली पनि। बास्नादार छ अन्न अमृत सरी अत्यन्त मिठो भनी। यो केसर भात घिउ मसला चम्कन्छ जात जातिका। सीता रामजीले जुनार गरानी सीताई हुन् भातका। भाग्यले गरी आज खान मिलिगो खाउँ मजाले भनी। खाए बेसरी खान सम्म र नजर अन्तै फिराए अनि।
ती फौजी फर्केर
क्या हो त यो सुन्दर भारी गाडा, यसका अगाडिहरू छन् ती टाढा। चाटेर खाँदा ती स्वाद कस्तो, अजम्बरी हो कति हो कि जस्तो। नाउँ सिकर्नी यसको बयान, ठुलो छ यो अमृतकै समान। सिकर्नी जो यो रचेको अति भीमजीले, चाखी लिएको मधुसूदनैले। यो सिकर्नी बनाउने विधि सबै भन्छु म अहिले यहाँ, सुन्दैमा मुख चाहिँ हुन्छ रसिलो, चम्कन्छ जिब्रो जहाँ। भैँसीको दही 2 सेर बढिया, केही अमिलो लिनु। धोएको मसिनो नवीन कपडामा हाली झुन्ड्याउनु। भोलिपल्ट एक सेर चिनी चालेर हाली फेर थाप्नु भीउट भीमसेनी कपुरै गम्काएको तलतिर।
ए
2.5 सेर तताएको दुध चिसो राखेर पाउ जति हाली हाली मलेर दल्नु लियो छानेर मल्नु अति। गाईको घिउ मिसनु मह पनि 8-4 मासा लिनु। ल्वाङसुको मेल सुठो मरिच मैदा पारेर हालिदिनु। स्त्रीको कोमल हातले फिटी फिटी जोयो मिलाइकन खानु नित्य सधैँ बसन्त ऋतु जो छोडेर हे सज्जन। यसले वीर्य बढाई बुद्धि बल जो पैदा गराउँदछ। वैशाख जेठ भदौ असौज महिना जो घामले सुक्दछ। जो स्त्री मत्त भएकी शीत भुलनी सुसे बटुवा पनि चाटी गर्मी निकाली खान्छन् सबै पुष्ट्याई दाता भनी। रक्तै पित्त र वात पित्त र पिनास प्यासादिको दाहको शत्रु हो मधुरो छ शीतल रुचिकारी छ यो स्वादको। भारी मस्तक दस्त साफ गर्ने अग्नि बढाइदिने राजा रानी र साहुकारहरूले यही हो त चाटी लिने। पियारो सबको थपक्क सबको मर्दा त चुट वैकुण्ठमा पुग्ने यही छ एक अमृत ठुलो देखिन्छ संसारमा। यो जो शिखर नि बनाइदिएको भान्से हुनी भीमले रानी 16,000 साथ भुल्दा चाखिएको कृष्णले। काउली तरकारी छैन कि कसो हुँदैन खानु यहाँ गोजीवा भनी नाम संस्कृतमा देखिन्छ जहाँ तहाँ। गाईका जिब्रा सरी हुन गयो शाकादिहरू पनि खाँदैनन् फलाहारीहरूले त किरा खाइन्छ धेरै भनी। तामा खानु हुँदैन वंश कुशको नाश हुन्छ आफ्नो भनी। नाउँ वंश छ बाँसको बुझ्नुभयो छैटी हुँदामा पनि। पूजा हुन्छ बडो सवंश भनी जो बाँसको छ ठुलो गति आफ्नो वंश विनाश गर्दछ भनी बाँस बाल्दैनन् कति।
ए बाँस बाल्दैन।
प्रायश्चित्त छ धर्मशास्त्रहरूमा भण्टा मुला खाएको। जिम्बु डुन्डु र भाइ हुन् लसुनका पापै छ स्वाद पाएको।
ए
जिम्बु डुन्डुहरू लसुनका भाइ रे, स्वाद पाउनु नि पाप रे।
खानु हुँदैन। त्यो न अहिले त्यो नभई हुँदैन।
चोखो हुँदैन। चोखो आलु पिँडालु फर्सी कुरिलो गाभाको थुर्के अनि केरा कच्ची र ठोटनी र निउरो बुङ्गो बढेर पनि खान्छन् यति फलादिहरू तरुलाई लिबार थोक व्यञ्जन। भक्ष्य भक्ष्य विचार धेर छरू यति नआइकन। भान्से पास हुँदैन काहीँ सुन नुन भो भुट्नु मसालाहरू कम बेसी गर्नै हुँदैन यसको विस्तार कहाँ तक गरौँ। भान्सेहरू पनि पठित हो बहुतै क्या बात भन्दै त लागे खान खुसी भई सबजना कुरा त गर्दै त। सुन्यौ क्षेत्रीय जन्म उत्तम छ है खान्छन् त मिठो अति राखेको अघि बौद्ध छन् ती अहिले मिष्टान्न आदि जति। जसले जो हरिमा अनेक तरहका नैवेद्य राखिकन पूजा गर्दैनन् त जो जनहरू दुखित नै हुन् भन। एउटा नम्र भएर पण्डितजी थिए बिन्ती गरी सोद्धछन् कुन कुन काम विषय कति कति सबै बाहुन खुवाउँदछन्। 10-10 ब्राह्मणलाई भोजन दिनु 10 कर्म गर्दामा 24 ब्राह्मणलाई भोजन दिनु एकाग्नि लिँदामा पञ्चाग्नि लिएमा 100 उपर जो बाहुन खिलाइदिउन्। प्रायश्चित्त नुआगीमा पनि कि 5 कि 15 बाहुन लिउन्। अग्निष्टोममा सहस्र पशुमा 100 हो अनि चातुर्मास्यमा त 400 हो श्रौत्रामणिमा पनि। ब्राह्मण भोजन अश्वमेध गर्दा 40,000 भन्दछन्। अश्वमेध गर्दा 40,000 बाहुन खुवाउनु पर्ने रे।
अच्छा।
10,000 छ वाजपेय गर्दा बाहुनको भोजन। सोही ब्राह्मणको त भोजन यहाँ हो यो गरेको सबै आखिरी तकमा खतम त गर्छन् देखिन्न फेरि कबै। आफ्नो कार्य सकेर राम प्रभुको ताई सवारी भयो। सारा उठी सलाम जो गरिदिँदा आनन्द भई गइगयो। श्री शत्रुघ्नजीले र पुष्कलजीले पाउ परी ढोग दिए। प्रीतिले गरी रामचन्द्र प्रभुले बाहाँ मिलाई लिए। श्री लक्ष्मी निधि नीलरत्न हनुमान अङ्गद र सुग्रीवजी विमल वीरमणि सुबाहु सुमदै सुरथ प्रतापाग्रजी सत्यवान सुमन्त आदिसित जो सत्कार गर्दै तयो आई बस्नुभयो सुमन्तसित यो आरामी आज्ञा भयो।
अब
हे मन्त्रीहरूमा त श्रेष्ठ सुमते को हुन् यी राजाहरू आए किन जाउनु मुलुकहरूमा घोडा गयो सोहरू।
होइन धेरै थुप्रो भारी होला।
बाँधे कसकसले छुटाई कसरी ल्याए त भाइजीले यस्तो हुकुम सुनि हात दुईटा जोडेर ती मन्त्रीले हाँसी बिन्ती गरेर मेघसरीका गम्भीर शब्दै गरी सर्वज्ञ हुनुहुन्छ तापनि कछु भन्छु म पाउ परी। हे सरकार हजुरका धर्मले घोडा त पूर्वै गयो। निधारको सुनपुत्र चम्किरहँदा शोभा बहुतै भयो। पाञ्चाल देश कुरु देश र उत्तर कुरु देशमा मनै बेगले घोडा कुदी दशार्ण देश र विलास देशमा गयो तेजले। सब राजाहरूले जुवा र धनले राज्य समर्पण गरे। घोडा रामजीको भनेर खुसी भई सम्पूर्ण पाउ परे। तहाँबाट कुदेर जो है क्षेत्रापुरीमा गयो। त्यहाँ जो जगदम्बिका भगवतीलाई रिझाई तयो। ठुलो राज्य चलाउने सुमतिजी राजा रहेछन् बडा। घोडाको खबरै सुनेर खुसी भई रत्न दौलत गडा। छोरा साथ लियाई पल्टन सबै राज्य चढाई यहाँ आएका छन् ती प्रमाण गर्छन् राजा सुमतजी ता। घोडा जो ऋषिका त आश्रम गई पुग्यो बनैमा अनि राजा वीर सुबाहु पुत्र दमनै हावा त खानै भनी पुगेछन् निजले समाति है जो घरमा लगेछन् त यो हाम्रा पुष्कलको रति दमनको भारी लडाइँ भयो। जिते पुष्कलले गिरी दमन त मूर्छा परेथे जसै आए लड्न भनी सुबाहु हनुमान पुगे अगाडि तसै। लाग्यो लात हनुमानको जब ता सो श्राप मोचन भई ब्रह्मज्ञान सुबाहुलाई मिल्दा द्रव्यादि छोराले साथैमा राखी दण्डवत जो शत्रुघ्नलाई गरी सारा दौलत राज्य राखी पिछा आए सँगै यस गरी। यिनै हुन् प्रमाण गर्छन् प्रणाम गर्छन् ठुला राजा अति हर्षले हर्षाश्रु शिरमा गिराइदिनु भो योग्यै छ सरकारले। तहाँदेखि कुदेर जो हय गयो रेवा नदीमा पसी शत्रुघ्न हनुमान कुदे ती नदीमा डुबे त घोडा दसी। पानीभित्र विचित्र भारी घरमा स्त्री जाति रहेछन् ता घोडादिकन मोहनास्त्र पनि जो सिकाइदिछन् जहाँ। घोडा जो तैँबाट वीरमणिका दरबारपट्टि गयो स्वर्गै तुल्य ठुला त देवपुरमा जो कुछ तहाँ भयो। जाए रहेछ हजुरलाई शिवका प्यारापुरीको पनि पहिले ख्वामितको सवारी पनि भो आपत्ति तोडौँ भनी। तहाँबाट कुदेर असो गएको पक्रेर विद्युत सरी आयो विद्युत माली लड्न बहुतै सङ्ग्राम ठुलो परी। श्री शत्रुघ्नजीले त मारिदिनु भयो घोडा फुकी जो गयो बिचैमा पुगी सत्यवानसित मिली तिनको मनोरथ भयो। घोडा फेरि उडाई जो सुरथले लाँदा लडाइँ भयो आफै गइकन फोही पालन हुँदा सम्पूर्ण थाहै छ यो। घोडा कुण्डलपुरबाट मन झैँ छिटो गएको थियो पक्रेनन् सब वीर आदिहरूले रस्ता बनाइको लियो। श्री वाल्मीकिजीको त आश्रम जहाँ थियो महासुन्दर घोडा सुन्दर ताई जो पुगी गयो अद्भुत को भो घर। काटी कुटी दुरुस्त रूप प्रभुकै जस्ता छ हेर्दा महा 16 वर्ष उमेरका ती बलवान ठुला रहेछन् तहाँ। घोडा पक्रिदिए ती बालक अहिले सम्झाउँ अहिले भनी पहिले भनी सेनाका पतिकाल जित गएका मारे सुन गनी। मारे पुष्कल आदिलाई जसले शत्रुघ्नलाई जहाँ मूर्छा पारिदिए जसै उठी अनि शत्रुघ्नजीले त मूर्छा बालकलाई पारी रणमा हाहा गरेथे जसै अर्को बालक जो दुरुस्त मुढा उस्तै भएको तसै। एकै सकलका तभाइ दुईटा मिलेर जो दौतरी एउटा छोडी मलाई ध्वस्त गरी जो मारे सबै त्यस गरी। लिई जो मुकुटादि अस्त्र गहना सुग्रीवलाई अनि फेरि श्री हनुमानलाई पुच्छरमा पक्री लगे आमनी। केही बेरपछि त वीर हनुमान सुग्रीव घोडा त छाडी बालक वीर दुई एउटी नारी तिनवटै जहाँ आई जो रणतर्फ हेरी जनना श्री सूर्यलाई सँगै दुई हात मिलाई दर्शन गरिन् द्रोण चलाइमा नगई। सारा सैन्य जियाइदिन एउटा बाँकी नराखे ता आयौँ खुसी भए प्रभु हजुरका पुण्य प्रतापले यहाँ। घोडाली हजुरका नगिचमा आयौँ सबै यस गरी जानेको जति हो कहीँ प्रभुजीमा विस्तारपूर्वक गरी। हे वात्सायनजी, यी दुई पुत्र दुईटा मेरा रहेछन् भनी जाने तापनि रामचन्द्र प्रभुले सोधिलिनुभयो पनि। हे वाल्मीकिजी, मन्त्रीले सब कुरा सुनाउँदा छक परे तिम्रा आश्रममा त बालक र बालक धनुर्धारी रहेछन् अरे। घोडा रक्षकहरूलाई लडी जो ध्वस्तै गराइलिने मेरा जो भतिजा र भाइ रणमा जिती गिराइदिने। सुग्रीवजी हनुमानलाई पक्री घरमा लैजान सक्ने अहो मै जस्ता छन् रे दुरुस्त रूपमा यो सुन्न आश्चर्य हो। विद्याहरूमा निपुण भएका शस्त्रास्त्र जान्ने पुरा 16 वर्षमा त जान्नु सब थोक अद्भुत हो यो कुरा। हे वाल्मीकि ऋषिजी, को हुन् तिनी दुईटा भयानक विस्तारपूर्वकले कहे सब कुरा सुन्छु मैले यहाँ। मैले के बिन्ती गरौँ हजुर जो सर्वज्ञलाई पनि बिन्ती गर्छु प्रभुजीमा म अहिले सन्तोष मिलोस् भनी। मेरा आश्रममा त वीर दुई हे राजन लडाकी त छन् जसको रूप लिएर जन्मन गए छोरा उनैका ती हुन्। जो बिना अपराध गर्भवती जो सीताजीलाई अघि त्यागी बक्सन भो लगेर वनमा रोइन्ती आँसु बगी। मैले शब्द सुनेर आश्रममा ल्याएर दोस्रो कुटी राम्रो सुन्दर पारी राखी ऋषिका पत्नीहरू जो छुटी। रक्षा जो सबले गरे 10 महिना जो पुगे थो जसै जुम्ल्या पुत्र हजुरको रूपले जन्मे ती दोटा तसै। जेठाको कुश नाम राखी लव जो नाउँ भयो कान्छोको छुट्याउन सकिन्न रूप भयो जो भाइ अनि दाजुको। रूप र उमेर छुट्याउन सकिँदैन अरे दाजुभाइ एकै छन्। यी जो चन्द्रकला बढे झैँ बढे पिछा तिनैको दुवैको व्रतबन्ध कर्म मैले सारा गराइदिएँ। विद्या 14 र शिल्पशास्त्र विकृति 8 र षड्शास्त्र भो विद्या मल्ल र इन्द्रजाल र धनुष शास्त्र आदि विद्या त भो। ताला ध्यान र गान शास्त्र तबला बाजा मृदङ्गै अनि सितार बैन सतौर जल तरङ्ग भो सारङ्गीहरू पनि। मैले यो सब शास्त्र बालक दुईलाई सिकाएँ सबै चुक्तै चुक्दैनन् यी ताल सुरमा यी भुल्दैनन् कबै। श्री रामायण गाउँछन् दुईजना एकै त स्वरले गरी सारा मोह भएर पन्छी मृग जो झुल्छन् सबै त्यस गरी। 1000 वर्ष सिके पनि नसकिने यिनले सबै जो सिके मेरो जो भएको गुधी प्रभुजीका दुवै कुमारले झिके। गङ्गाका तिरमा लता गृहमणि भाइ दुई जो बसी गाए थिए अघि राग रागिणीहरू चौपट्ट गुणादशी।
गान्धार मध्यम षड्जका स्वरै भेद सुनेर खुसी भई मैले नै दुई हात राखे शिरमा स्याबास दिई गई। 36 रागिणी र यिनका छोरा र नाति पनि गाउँदा स्वरकै लिएर नजिकै नाच्छन्ती राग रागिणी। भारी सुन्दर जो गलो छ मधुरो तिखो छ ठुलो स्वर सुन्दैमा मन पग्ली जान्छ सुरको पक्रेर लिँदा घर। हे राजन यी कुमार दुई वनका छहारीमा रही आरोहण अवरोहण आदि गरी सारे गम पहिले कै गाए छन् तै राग रागिणीहरू ठुलो आवाजै गरी। यो आवाज विभावरी नगरीमा पुगेछ सो त्यस गरी। आहा शब्द गरी सुने गरुडजी आएर स्याबास दिई फर्केछन् तिनी पारगामी दुईटा कुमारलाई राखेछन् त विभावरी नगरीका आफ्ना महलमा लगे गाना सुन्न भनी निमन्त्रण गरी डाकी लगेछन् सँगी। रानीहरूले स्वयं वरुणजी सामने बसेछन् जसै लौगाउ भरी जो हुकुम दिएछन् दुई कुमारले तसै। श्री रामायण गाउँछन् सुनिता हर्षाश्रु गिराएर सारा मोह भई गएछन् सबै सुनेर पग्ली मन बेहोसी भएछन् त फेरि सुनि जो गन्धर्वहरू छन् गानाको रस पाई अमृत पनि तुच्छै गराई तहाँ। तृप्ति जो नभई विदा वरुणले दिएनछन् जो जहाँ आएनन् कि किन हो भनेर म गई खुसी वरुणजी भई। पूजा समेत गरेर शोधनी गरे दुई कुमारको गई।